चोक चोकमा प्रोजेक्टर लगाएर फिल्म चाहिँ देखाउनु पर्ने भएको छ। भित्तामै पुऱ्याउन खोजे पछाडि बोले हो नि त, जुम्ल्या बच्चा जन्मियो अरे, एउटालाई मारिदिने, के गर्ने भन्नु त सेकेन्ड बच्चालाई,
अब एउटाको लागि प्रमोसन गरिरहँदाखेरि अर्को।
एउटालाई मात्र खानिदिने।
सिधै ठाडो चेतावनी हो, हामी तिम्रो हलको अगाडि उभिन्छौँ। त्यसो भने त्यो हल पनि अब नेपालमा नखोल, तिमीहरू दक्षिण भारतमै सार। आज शुक्रबार पहिलो दिन चलाउनु पर्नेमा 80% भारतीय फिल्म, त्यो टाइगर लाइगर बाइगर के हो त्यो नाम, त्यसलाई दिने।
अहिले हामीलाई सो नदिनु नै सबैभन्दा राम्रो अपर्च्युनिटी भयो मैले देख्दाखेरि।
विशेष गरी कम्युनिस्ट विचार सिद्धान्तलाई लिएर आधारित लिएर त्यसलाई फोकस गर्न खोजिएको छ भनेर अलिकति फिल्ममा त्यो देखिन्छ। तर चुनाव नजिक आउँदैछ, कतै यो पोलिटिकल प्रेसर हो कि जस्तो लाग्छ कि लाग्दैन?
ती मान्छे सबका सब हलको अगाडि आएर तपाईँका त्यो हलका माथि ढुङ्गाले हानेर के हुन्छ? हल मालिकलाई कालो मुसो दले के हुन्छ? अनि त्यो हल मालिकले नेपाली नागरिकता त्याग भन्छु म त।
यो त सो बढ्छ भनेर गरेकै होइन नि, यो त अडियन्सले चाहिँ समस्या छ, अब उपाय भनेको तपाईँहरू हो भने हो क्या।
फ्लप भयो, एउटा हिट भयो, एउटा फ्लप भयो, एउटा हिट भयो भन्ने हुन्छ।
कर्णाली प्रदेश भनेको के हो भन्ने कुरा थाहा छ भनेर फिल्म बनाएको, काठमाडौँमा सो नै छन्, अब देखाउने कहाँ त?
अब त्यही भएर हल मालिकहरू हो, तिमीहरूलाई नमस्कार छ, अनुरोध छ, हरेक काठमाडौँका हल हलमा म आउँदैछु। यो तपाईँहरूलाई खबरदारी पनि हो, चेतावनी पनि हो।
हल मालिकले चलाउनुपर्छ र आजैबाटै चलाउनुपर्छ, तत्कालै चलाउनुपर्छ। हल मालिकले चलचित्र चलाउन म आग्रह गर्न चाहन्छु र हल मालिकले चलचित्र नचलाउँदाखेरि सबभन्दा बढी घाटा हामी नेपालीलाई हुनेछ, आर्थिक रूपमा पनि हुनेछ। किनभने यो चलचित्र जति धेरै हेरे दर्शकले त्यति नै देशलाई फाइदा छ, देशलाई फाइदा छ। त्यसै चलचित्र नेपालमा जसरी अहिले सङ्कटमा परिरहेको बेलामा नेपाली चलचित्रमा आशा, विश्वास र भरोसा प्रकाशले दिन्छ भनेर सबैले भनिरहेको बेलामा चलचित्र हलमा दर्शकले हेर्न पाएन भने के हुन्छ? यसबारेमा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि म यो चलचित्रका नायक एकदम सुपरस्टार प्रदीप खड्कालाई आग्रह गर्छु।
उपस्थितिको लागि धेरै धेरै धन्यवाद। सर्ट नोटिसमा आउनुभयो। सिधा सिधा भन्नुपर्दाखेरि ओपन कम्पिटिसन हो, बाहिरको फिल्म पनि आउँछन्, हामी पनि जान्छौँ, सामान्य कुरा हो होइन। तर बायसनेस भयो कि भएन भन्ने कुरा मात्रै हो मेरो भनाइ चाहिँ है। हाम्रो फिल्म मास अपिलिङ भनेर लाग्दैन होला फर्स्टमा हेर्दाखेरि, आउटलुक हेर्दाखेरि है, तर यो फिल्म झुरे हो, यो फिल्म चाहिँ फिल्म इन्डस्ट्रीको लागि कलङ्कै हो भनेर पनि त कसैले भन्न त सक्दैन, त्यसरी ट्याग लाउन त भएन नि त होइन। उहाँहरूले फिल्म हेर्नु भएको छैन, अडियन्सले फिल्म हेरेर प्रतिक्रिया राम्रो दिइराख्नु भएको छ। म फिलोसफिकल कुरापट्टि जान्न, म सिर्फ सर्टकटमा डेटामा जान्छु है। डेटा भन्दा पनि फ्याक्टमा भनौँ न, मैले सब स्क्रिनसटहरू राखेको छु। म कुन टाइममा कति बजे सो राखिएको थियो, त्यसपछि के भयो, कुन फिल्मलाई कति सो दिएको थियो, मसँग प्रुफ पनि छ है। अहिले सर्टेन सिनारीहरू चेन्ज भएको छ, हिजोबाट हामीहरू बोल्न थालेपछि अलिकति चेन्ज भएको छ, अहिले तत्काल हेर्दाखेरि फरक पाउन सक्नुहोला, तर जुन बेला हामीले आवाज उठाउन सुरु गऱ्यौँ त्यस बेला परिस्थिति अर्कै थियो। मैले सबै प्रमाण राखेको छु। 3 बजे पछाडि प्रकाशको सो नै छैन। ललितपुर हो मेरो घर, ललितपुर भनेको उहाँ लेले डाँडासम्म पर्छ होइन। त्यहाँको सबैभन्दा नजिकको राम्रो स्तरीय हल भनेको लाबिम हो, त्यहाँ 3 बजे पछाडि सो छैन। शुक्रबार मान्छेहरू काम हुन्छ के हुन्छ, फिल्म हेर्ला, मेरै परिवारका मान्छेले फिल्म हेर्छु भन्दाखेरि मैले कि प्लेन चढाएर दम उता पठाउनु पर्ने भयो, बिर्तामोड पठाउनु पर्ने भयो होइन, कि चाहिँ ट्याक्सी रिजर्भ गरेर यतापट्टि उसमा पठाउनु पर्ने भयो। म सबै हललाई भन्दिनँ, अरू जो इन्डिभिजुअली आफ्नो उसमा हुनुहुन्छ उहाँले राम्रो दिनुभएको छ, बिहान दिउँसो बेलुका गरेर ब्यालेन्स गरेर दिनुभएको छ। तर जो सबैभन्दा ठुलो जो लिडर भनिएको छ उहाँले चाहिँ कस्तो गर्नुभएको छ, अरू फिल्मलाई 5 बजे पछाडि 3, 4, 5 बजे पछाडि विशेष गरी 2-2 सो, 9 बजे सो, 8 बजे सो, 6 बजे सो दिनुभएको छ। मैले प्रुफ पनि राखेको छु है। अहिले बोल्दै गर्दा नै 2-4 सो थपिसकेको भए पनि मलाई थाहा छैन, किनभने मैले हिजो दरबारमार्ग जस्तो ठाउँमा मैले प्रकाश जस्तो एउटा वैचारिक फिल्म देखाउन र वैचारिक फिल्म हेराउन चाहेको व्यक्तिहरूलाई बोलाउन चाहेको ठाउँमा फिल्म छैन भनेर हिजो मैले दिउँसो बोल्दाखेरि दरबारमार्गमा आज बिहान एउटा सो आइसकेको रहेछ होइन। अब यति बोलुन्जेलसम्म अरू सो थपिया छ के छ मलाई थाहा छैन, तर मैले जुन थटमा जुन फेजबाट मैले कुरा उठाउन सुरु गरेँ त्यो बेलाको प्रुफहरू मसँग छ। मलाई आएको मेसेजहरू म पढेर सुनाउँछु। Pradip Khadka, this is not fair, so नै छैन, हिजो टिकट लिन गएको फर्स्ट सो नै 3:45 अरे कसैले भने, पूजा जङ छेत्री भनेर लेख्नु भएको छ। Second, visited QFX app and found that shows are given really pathetic for art movie like Prakash भनेको छ है। यहाँ स्टोरी नै हाल्नुभएको छ। I don't know, I was randomly watching show time of movie Prakash, what is this?
There is rarely an evening show. Show counts are so low, a non national movie has 10 times more show. अझै धेरै लेख्नु भएको छ उहाँहरूले है। फिल्म इन्डस्ट्रीकै हाम्रै फ्याटर्निटीको मान्छेले पनि धेरैले बोल्न थालिसक्नु भएको छ। धनगढीमा आज हेरौँ भनेको सो नै छैन भन्नुभएको छ होइन। पश्चिमको स्टोरी बनाएको छौँ, उताको भेषभाषा रहनसहन उठाएको छौँ, त्यहाँ फिल्मै छैन होइन। काठमाडौँलाई यो कुरा थाहा होस्, जुम्लाको परिवेश थाहा होस्, हाम्रो कर्णाली प्रदेश भनेको के हो भन्ने कुरा थाहा होस् भनेर फिल्म बनाएको, काठमाडौँमा सो नै छैन। अब देखाउने कहाँ त? रिपोर्टर्स क्लब किन बन्यो भन्ने मैले सुनेअनुसार आफ्नो भनाइ राख्नु नपाउँदाखेरि हाम्रो ऋषि सरलाई चाहिँ म एउटा ठाउँ बनाउँछु भनाइ राख्ने भनेर रिपोर्टर्स क्लब स्थापना गर्नुभएको भन्ने मैले जानकारी पाएको छु। अब हामीले फिल्म बनाएको छौँ, हल नपाएपछि हल त बनाउन सकिँदैन, चोक चोकमा प्रोजेक्टर लगाएर फिल्म चाहिँ देखाउनु पर्ने भएको छ। हामीलाई पैसा कमाउनु मतलब थियो भनेदेखि दाइले जग्गाको व्यापारी जग्गाको दलाली गर्नुहुन्थ्यो होला 2-4 करोड लगाएर होइन। हामीलाई केही भन्नु थियो, विकास दाइ 6 महिना 8 महिना जुम्ला बसेर केही भन्नु थियो। मलाई प्रेमितपछि मलाई फिल्मै गर्नु थिएन त्यो रिलिज नहुँदाखेरि, तर पनि मैले प्रकाश गरेँ, मलाई पनि केही भन्नु थियो, केही गर्नु थियो, केही देखाउनु थियो है। अब हामीलाई पैसा कमाउने इन्टेन्सनै होइन, अब चोक चोकमा फिल्म लाउने हो प्रोजेक्टर लगाएर यदि सो पाइँदैन भने है। अरू पनि त्यस्ता धेरै चिजहरू छन्। म आज जेनरली हेरेर बोल्दिनँ थिएँ, तर म हेर्न बाध्य किन छु भने योभन्दा पछाडि बोलेर मलाई केही काम लाग्छ जस्तो लाग्दैन, म पोइन्टहरू नछुटोस् भन्ने चिजमा छु। म प्रायः फिलोसफिकल लजिकल थट प्रोसेसका कुराहरू भन्थेँ, आज म फ्याक्ट इमोसनल कुराहरू गर्न चाहन्छु, म केही पनि नछुटोस् भन्ने हिसाबले हेर्न चाहन्छु। सिम्पली फिल्म ल तपाईँहरूलाई चल्दैन, यस्तो खालको लुक्स फिल्मै लाग्दैन जस्तो लाग्छ भने पनि एउटा सहानुभूति त हुन्छ। चौचौ बेच्ने, बिस्कुट बेच्ने, रक्सी बेच्ने कम्पनी पनि सिएसआर प्रोग्राम भनेर, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर एउटा सर्टेन चिज सोसाइटीलाई फिर्ता दिन्छ। हलले एड पनि पैसै लिएर बजाउँछ, प्रिमियर पनि पैसै लिएर गर्छ, फिल्म लागेको पैसा पनि आधी राख्छ होइन, होर्डिङ लगाएको पनि पैसै लिन्छ। उहाँहरूले सिएसआरको पार्टबाट फिल्मलाई के गर्नु भएको छ मलाई जानकारी भएको छैन। मैले अघि पनि भने सबै हललाई म भन्दिनँ र यो मलाई व्यक्तिगत टार्गेट गरिएको हो भने म कदापि भन्दिनँ होइन। मेरो चित्त दुखाइ के हो भने इक्वल डिस्ट्रिब्युसन हुन पर्थ्यो। म फेरि बिजनेसको स्टुडेन्ट हो, मैले एमबिए गरेको छु मार्केटिङमा, म इकोनोमिक्सलाई राम्रोसँग बुझ्छु। फिल्म चलेन भने अर्को फिल्म दिनुपर्छ, उहाँहरूको पनि बिजनेस हो, तर अर्को फिल्मको बुकिङ, अर्को फिल्मको रेस्पोन्स, रिभ्यू कस्तो छ होइन, अनि हाम्रो फिल्मको प्रिमियर पछाडिको रिभ्यू कस्तो छ एनालाइसै नगरिदिने भनेपछि त काहीँ न काहीँ नियतमा खोट देखिरहेको छु मैले है। दिनेश दाई आज किन उपस्थित हुनुहुन्न थाहा छ? दिनेश दाई भनेको 10 वर्षमा 5वटा फिल्म बनाएको मान्छे हो। यहाँ 10 वर्षमा 20वटा 30वटा फिल्म बनाउन सकिन्छ नेपाल जस्तो ठाउँमा। 10 वर्षमा 5वटा फिल्म बनाएको मान्छे हो, लाज लागेर नआएको। दिनेश दाईलाई ह्युमिलेटेड फिल भएको छ, उहाँलाई अवहेलना भएको फिल भएको छ। म यस्ता लाजसाज भन्ने कुरा म मान्दिनँ, गलत गर्नुहुन्न, निड आफ्नो कुरा राख्नुपर्छ भन्ने मान्छु होइन। त्यो भएर म आज उपस्थित छु, तर मलाई पनि काहीँ न काहीँ इम्बारेस चाहिँ फिल छ है। यत्रो दुःख गरेर केही गरौँ भनेर सबैको सल्लाह अनुसारले गरेको फिल्म एक हिसाबले भन्ने हो भने मैले आजभन्दा अगाडि प्रकाश जस्तो फिल्म कहिले किन गरिनँ त? मलाई लाग्यो सबैको भनाइ ठिक छ, एकचोटि म ट्राई गर्छु भन्ने लाग्यो। अनुप सरले नै भनेको तिमी जस्तो चलेको एक्टर, रिनाउन्ड एक्टर मसँग एक्टिङ क्लास लिन आउँदैछौ, यो नै ठुलो कुरा हो प्रदीप, म तिमीलाई क्लास लिन्छु भनेर उहाँले, म एक्लै पोखरामा बसेर अनुप सरसँग एउटा सिँगै रिजोर्ट बुक गरेर म त्यहाँ क्लास लिएर बसेको है। फिल्मको प्रिमियर पछाडि रेस्पोन्स राम्रो आएको थिएन, यो चिज चाहिँ मजाक गरेर तिमीहरूले भनेको थियो भनेदेखि 10 सौको ठाउँमा 500 बनाएको भए पनि हुन्थ्यो। म भोलि पर्सि नै लाग्थेँ इन्डियातिर प्रेमित प्रमोसन गर्नलाई। मैले प्रेमितको पोस्टहरू हालेको छुइनँ, हिजो गीत रिलिज हुँदाखेरि पनि हालेको छैन, किन? प्रकाश चल्नुपर्छ भन्ने लागेर हो क्या है। अब चलाउनलाई काहीँ नपाएपछि त्यही नै हो। केही चिज छ तपाईँहरूको प्रश्न भनेदेखि हामी अहिले फिडब्याक, हामी रेस्पोन्स गर्न तयार छौँ। Thank you so much. फिल्मवालाहरूसँग फिल्मको हामी सबै एउटै त हो नि, चित्त दुखाइ केही पनि होइन, खालि त्यो अलिकति प्रेजेन्टेसन गलत भएको होला, इन्टेन्सन गलत थिएन। के भने राम्रो चलिरहेको चिजलाई सपोर्ट चाहिँदैन क्या। नेपालमा कोटा किन छ त होइन? जो अलिकति दयनीय अवस्थामा छ, जो अलिकति पीडित वर्ग देखिन्छ उसलाई सपोर्ट होस् भनेर राखेको हो नि त होइन। अनि यदि त्यो सपोर्ट फिल्म इन्डस्ट्रीभित्र किन छैन त? नेपाली फिल्म अलिकति पीडितै हो भन्ने त सबैले मान्नुहुन्छ होला, त्यहाँ किन त्यो रिजर्भेसनको कुराहरू छैन त होइन? मेरो भनाइ के मात्र भने पहिला पनि भएकै हो नि त होइन। राति 1 बजे हाउसफुल हुने फिल्म लाग्दाखेरि पनि त 30 सो चाहिँ पाएकै हो त होइन। हाम्रो फिल्मसँग जुन लाग्दैछ त्यो फिल्म त रातिको 1 बजे के दिउँसो टन्टलापुरको हुन्छ नि ओपन फ्री सो लाउँदा पनि मान्छे आउला जस्तो लागेको छैन मलाई, पैसै नकाट्दाखेरि पनि त्यो हिन्दी फिल्ममा आउला जस्तो लागेको छैन, त्यस्तो रिभ्यू आएको छ कि होइन। त्यसको बावजुद पनि हामीलाई दिएको छ कस्तो सो। मेरो भनाइ के मात्र हो भने फिल्मवाला फिल्मकर्मीहरूलाई मैले कुनै पनि गुनासो गरेको, कम्प्लेन गरेको, चित्त दुखाइ रिस केही पनि, एक्जिबिटरसँग पनि मेरो रिस केही पनि होइन क्या होइन। तर कन्फ्युजन चाहिँ हो, जब एउटा जङ्गलबाट छिरेको चितुवा, जङ्गलबाट छिरेको चाहिँ गैँडा सहरमा छिर्दाखेरि कहाँ सभ्य भएर हिँड्छ त, अन्यल हुन्छ, अलिकति डर हुन्छ। म पनि त्यही भएको हो है, म पनि अचम्म लाग्यो क्या यो खालको ह्युमिलेसन किन हो होइन। मेरो व्यक्तिगत त कसैसँग रिसिभी छ जस्तो लागेको छैन मलाई, मेरो यो आवेग होइन, मेरो यो कन्फ्युजन हो फिल्मवालाप्रति र एक्जिबिटरप्रति।
तपाईँले हिजो एउटा स्ट्याटस लेख्नु भएको छ कि जस्तो यही तरिका हो अरे, अनि त्यहाँ ह्यासट्याग दिँदाखेरि प्रेम गीत इन इन्डिया मात्रै भनेर लेख्नु भएको छ।
हजुर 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 मान्छेको
भनेको यो खालको विभेद हुन्छ भने हामीले इन्डियामा मात्रै फिल्म रिलिज गर्छौँ भन्न खोज्नु भएको।
होइन होइन, त्यो त किन भन्थ्यो र, इन्डियामा लगाए पनि हेर्ने त नेपालीले नै हो नि त फर्स्ट अडियन्स त होइन। मेरो भनाइ के हो भनेदेखि टेक्ने र समाउने हुनुपर्छ सबैको, म त्यो सोचेर हिँड्छु। टेक्ने छुटे पनि समाउने चाहियो, समाउने छुटे पनि टेक्ने चाहियो, झुन्डिने र टेक्ने हुन्छ नि त होइन। तलको धरातल गऱ्यो भने झुन्डिन पऱ्यो केही टाइम होइन, झुन्डिने चिज गयो भने पनि टेक्ने चिज चाहियो। मेरो लागि छ भन्न खोजेको मैले। प्रकाश भएन भने मेरो लागि प्रेमी 3 छ। मैले त्यहाँ के लेखेको छु सिधा सिधा, I support प्रकाश, नभएदेखि प्रेमी 3 इन इन्डिया जिन्दाबाद भनेको छु मैले होइन। भन्नुको मतलब प्रेमी 3 इन इन्डिया ट्रेन्डिङ भएको थियो नि त होइन। मेरो भनाइ के हो भने मसँग टेक्ने र समाउने छ, त्यसको बावजुद म एउटा कलाकार मात्र भएर बस्न चाहेको भए प्रिमियर पछाडि म मजाले सुत्दा हुन्थ्यो, पार्टी गर्दा हुन्थ्यो, किनभने प्रदीपले बवाल एक्टिङ गरेको छ, काम गरेको छ भनेर तपाईँहरूले नै तारिफ गर्नुभएको। म भयङ्कर खुसी भएर सुत्न पर्ने हो, तर म 2 रात भयो 3 घन्टाभन्दा बढी सुतेको छैन। 5 बजीसम्म अफिसमा बसेर हामी सल्लाह गरिरहेको छौँ यो किन यस्तो भइरहेछ भनेर। 8 बजीदेखि म उठेर हिँडिरहेको छु, मलाई एक्स्ट्रा 1 रुपियाँ पनि आउनेवाला छैन फिल्मबाट होइन। त्यसको बावजुद पनि म हिँडिरहेको छु, मलाई रिस्क पनि छैन। प्रेमी 3 आए पछाडि कसैले नराखेको रेकर्ड राख्छ भन्ने पनि म ढुक्क छु होइन। त्यसको बावजुद पनि म किन चिन्तित छु भन्दाखेरि मैले त्यहाँ फेरि पनि लेखेको छु, मलाई त फरक पर्दैन तर धेरै अरूलाई फरक पर्छ है। तपाईँहरूलाई कस्तो फिल्म चाहिएको छ भनेर तपाईँहरू बारम्बार लेखिरहनु भएको छ, अनि हामीले त्यस्तो फिल्म बनाउने प्रयास गऱ्यौँ। प्रिमियर अगाडि भइदिए पनि म प्रयास मात्र भन्थेँ, प्रिमियर पछाडि धेरै हदसम्म सफल पनि भयो भन्न सक्छु। धेरै हदसम्म सफल हुँदा हुँदै पनि अब तपाईँहरू जाग्नु भएन भने घाटा मलाई होइन तपाईँहरूलाई छ भन्न खोजेको।
हजुर, प्रकाश चाहिँ रिलिज नै रङ भयो जस्तो लाग्दैन प्रदीपजीलाई?
राइट र रङ भन्ने कुरा केही पनि हुँदैन संसारमा होइन। जे चिज चाहिँ सबै चिजहरू मिल्न पर्यो, रङ चिज छ भने पनि त्यसलाई राइट बनाउने अटेम्प गर्नु पर्यो। यो अहिले हाम्रो रङ भयो, जे जे रङ भयो, कोभिड रङ हो नि त, तर प्रेमीलाई त राइट बनायो नि त होइन। भुइँचालो रङ थियो नि त, मेरो लागि त राइट बनायो नि त होइन। रङ भन्ने चिज हुँदैन। Life gives you lemon, you made lemonade out of it भन्छ क्या। अमिलो हुन्छ नि कागती, एकैचोटि हाल्यो भने त अमिलो हुन्छ। मजाले पानीमा घोलेर सर्बत बनाएर खायो भने गर्मीमा त्यो जति शीतलता दिने केही हुन्छ त? रङ भन्ने चिज केही पनि हुँदैन। समस्यालाई कसरी समाधान गरेर अपर्च्युनिटीमा कन्भर्ट गर्ने भन्ने कुरा हो। अहिले हामीलाई सो नदिनु नै सबैभन्दा राम्रो अपर्च्युनिटी भयो मैले देख्दाखेरि, किन बोल्न पाइयो। ज्ञानेन्द्र सरले आवाज उठाउनु भयो, ऋषि सरले आवाज उठाउनु भयो, तपाईँहरू यहाँ आउनुभयो। 2-4 सो बढाइदिएको भएदेखि हामी बोल्दैनथ्यौँ होला नि त, चुप लाएर चित्त बुझाएर बस्थ्यौँ होला नि त, जसले जे गर्न खोजेको थियो उसले जित्थ्यो होला नि त। अलिक बढी नै विकास दाले भने जस्तो भित्तामै पुऱ्याउन खोजे पछाडि बोले हो नि त होइन। म जहाँ पाइ त्यही जे पाइ त्यही बोल्दै हिँड्ने मान्छे होइन, मलाई थाहा छ म कस्तो सोच भएको मान्छे हो भनेर तपाईँहरूले पनि धेरै हदसम्म बुझ्नु भएको होला होइन। कामले बोल्नुपर्छ भन्ने मान्छे हो र अहिले मैले बोलेको पनि त्यही हो, म गलत भएको छ जस्तो लाग्दैन।
अहिले हामी यहाँ प्रकाशको लागि बोलिरहँदा पनि तपाईँले कति धेरै ठाउँमा चाहिँ प्रेमगीत 3को नाम पनि जोडिरहनु भएको छ।
हजुर,
तपाईँलाई चाहिँ लाग्दैन तपाईँले आफैले पनि डोमिनेट गरिरहनु भएको छ प्रकाशलाई भनेर?
जुम्ल्या बच्चा जन्मियो अरे, एउटालाई मारिदिने के गर्ने भन्नु त? सेकेन्ड बच्चालाई
अब एउटाको लागि प्रमोसन गरिरहँदाखेरि अर्को
एउटालाई मात्र खानिदिने के गरिदिने है?
होइन, त्यो त हुँदै हुँदैन।
नेक्स्ट।
तपाईँको यो आवाजले, तपाईँले यसरी अहिले बोलिरहँदाखेरि नेपाली सिने चलचित्र र सिनेमा घरसितको सम्बन्ध टाढिन्छ नि।
टाढिँदैन। मैले भने नि उहाँले मलाई टार्गेट गरायो र त्यहाँ पनि थोडी न हलको लगानीकर्ताले चाहिँ फिल्मको सो हाल्ने हो र त्यहाँको स्टाफ त भोलि अर्को थिएटरमा जानुहुन्छ होला।
भनेपछि
मैले के भने बिगमा, एफक्युबमा सबैतिर मजाको सो राखिएको छ क्या।
आज तपाईँ रिपोर्टर जग्गामा आइरहनु भयो त।
उहाँहरूलाई पनि मैले भने नि हल्का कहिले कहिले चाहिँ दिमाग भड्किन्छ क्या, खलबलिन्छ क्या होइन। कम्पनी त एकजनाले रन गर्दैन नि त, त्यहाँ भयङ्कर चिज हुन्छ। कम्पनीमा सबैजना राम्रो हुन्छ त, जसले सो हाल्ने मान्छे ऊ चाहिँ म्यानिपुलेट भएको हुन सक्दैन, ऊ कसैबाट गाइडेड भएको हुन सक्दैन। मैले हलको साउलाई भने हो र हलको साउ बसेर काम गर्ने हो र।
भनेपछि आज तपाईँ यसरी रिपोर्टर्स क्लबमा आइरहँदाखेरि प्रदीप खड्कालाई नै असर पर्या हुनाले आएको हो या चलचित्र जगतलाई भयो?
मैले अघि पनि भनिसकेँ, मलाई त केही असरै पर्दैन। मैले भनिनँ, मैले मेरो स्ट्याटसमा पनि बारम्बार लेखेको छु, मलाई टार्गेट गरेको होला भन्ने मलाई 0% पनि लाग्दैन। एक महिना पछाडि मेरो प्रेमी 3 फिल्म लाग्दैछ, हलले मलाई टार्गेट गरेको हुँदै होइन, मलाई राम्रोसँग थाहा छ र के भएको हो पनि मलाई थाहा छ। तर पनि म किन बोलेँ भने म मेरो टिमलाई आफ्नो परिवार जस्तो सम्झिन्छु, लास्ट आवरसम्म म सपोर्ट गर्छु। मैले अघि भनिनँ, एज एक्टर त म सुते हुँदैन, मैले यहाँ बोलेको एक्स्ट्रा पारिश्रमिक पाउने हो र? प्रिमियर पछाडि त सबैले राम्रो भनिहाल्नु त भयो त, फिल्म चलाउने नचलाउने डिस्ट्रिब्युटर प्रड्युसरको काम हो नि।
तर पनि तपाईँको इमेज र क्यारेक्टरमा त अलिकति त भए पनि त धब्बा लाग्छ नि सर।
के भयो, राम्रै त भयो होला नि।
एउटा फिल्म फ्लप भयो, एउटा हिट भयो, एउटा फ्लप भयो, एउटा हिट भयो भन्ने हुन्छ नि त।
यस्तो हुन्छ हो, सबै सो दिएर फ्लप भएको भएदेखि फ्लप भयो भन्न हुन्थ्यो, पहिला पनि त भन्यो, एक्सेप्ट गरेको हुन्थ्यो। त्यतिखेर मैले थोरै न यहाँ रिपोर्टर्स क्लबमा आएर प्रेस मिट गरेँ त होइन, फ्लप बनाउन खोजियो भनी त बोल्नु परेन।
भनेपछि यो जस्तो तपाईँहरूको चाहिँ जति सो छ त्यसमा देखिएको कम बुकिङ चाहिँ सोमा विभेद, सो टाइममा नदिएर
यस्तो छ, पहिला र अहिलेमा फरक मलाई पनि अचम्म लाग्यो। पहिला पैसा नतिरिकन बुकिङ हुँदो रहेछ, अहिले पैसा पे गरे पछाडि मात्रै चाहिँ त्यहाँनिर आउँदो रहेछ। रिसेन्टली कहिलेबाट चेन्ज आएर रहेछ, म अपडेट छुइनँ होइन। अब हामी के हुन्छ, फिल्म हेर्नको लागि भोलि गइन्छ गइँदैन भन्ने दोधार हुँदैन त। 100% कन्फर्म भएका मान्छेले काटेका छन्, जो 100% छैन भोलि जान्छु भन्ने मान्छेलाई सोनै छैन। कति बजी जान्छु भनेर कसरी भन्ने, पानी पर्ला होइन, के होला, भोलि त्यहाँनिर पेट्रोलमा लाइन बस्दा बस्दै तलमाथि होला, अनि मान्छेले घरबाट टिकट काट्न सक्छ त नेपाल जस्तो ट्राफिक जाम र अनेक समस्या भएको ठाउँमा।
मैले यसमा एक कुरा जोड्न चाहेँ। हामीले प्रिमियम सो पनि हेऱ्यौँ र धेरै पोलिटिकल व्यक्तिहरूले पनि हेर्नु भएको थियो।
प्रिमियर हजुर
यो विशेष गरी कम्युनिस्ट विचार सिद्धान्तलाई लिएर आधारित लिएर त्यसलाई फोकस गर्न खोजिएको छ भनेर अलिकति फिल्ममा त्यो देखिन्छ। तर चुनाव नजिक आउँदैछ, कतै यो पोलिटिकल प्रेसर हो कि जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हेरौँ न, हेरेपछि भन्नु न, त्यसपछि हामी जवाब दिउँला, हेरेकै छैन।
फेरि चलचित्र विकास बोर्ड तपाईँ कङ्ग्रेसको थ्रुबाट अध्यक्ष बन्नु भएको छ, चलचित्र विकास बोर्डको अध्यक्ष।
को हजुर यस्तो छ, यो चिज मेरो पार्ट भएन है, मेरो पार्ट भएन, यो चिज राइटरले जवाब दिनुहुन्छ।
अनि त्यो कारणले गर्दाखेरि यो कम्युनिस्ट विचारलाई म्यानिपुलेट गर्ने भयो भनेर यसलाई सो नदिएको सुन्नु।
हुन्छ हुन्छ, राइटरले दिनुहुन्छ।
मेरो थियो एउटा,
यो तपाईँको राइट जवाब हो, तपाईँले उठाएको चिज हाम्रो फिल्ममा छ, हेर्नु भएको रहेछ फिल्म है, मन पऱ्यो कि परेन?
मन पर्यो।
हो, उहाँले जवाब दिनुहुन्छ है।
मेरो थियो एउटा। तपाईँ पुरा एकदम आक्रामक देखिन्छ आज होइन, त्यो पीडा होला मनभित्र, कति पनि बलिरह होला।
हजुर हजुर हजुर,
तपाईँलाई आज चाहिँ मेरो फिल्मले राम्रो ठाउँमा सो पाएन, त्यो टाइममा सो पाएन भनेर उग्रिँदै गर्दा आजभन्दा अगाडि ए मेरो हजुर 4 केजिएफसँग भिडेको थियो, त्योभन्दा अगाडि तपाईँ मैले भन्न खोजेँ, त्योभन्दा अगाडि अरू फिल्म पनि भिडेको थिएँ होइन।
मैले भर्खर केही भनिनँ।
त्यति बेलाखेरि प्रदीप खड्का दुलोभित्र बसेको मान्छे आफ्नो फिल्म पर्दाखेरि चाहिँ पीडा हुने, अरूलाई पर्दाखेरि चाहिँ
हो हो, उहाँहरूले हो हो दुलोभित्र पसेको तपाईँले देख्नु भएको थियो र? म इन्डियामा फिल्मको लागि काम गरिरहेको थिएँ भन्न त मान्छेले, मैले के भने, म त्यतिखेर एउटा काममा थिएँ, म आफ्नो एउटा मिसनमा थिएँ होइन, म प्रेमी थ्रीलाई इन्डियामा कसरी सक्सेस गराउन सकिन्छ भन्नेमा थिएँ, म अपडेटेड त थिएँ नि।
होइन। यसो एउटा स्टेटस राख्न सकिन्थ्यो होला नि त।
मैले त्यसै त भनेको छैन, राति 1 बजे हाउसफुल भएको फिल्ममा 25-30 हाम्रोभन्दा त बेटरै अवस्था थियो क्या होइन। अहिले जति दयनीय अवस्था हाम्रो बनिएको छ नि त्योभन्दा बेटरै थियो है।
ए अरू फिल्मवाला चाहिँ मार्गमा परेको थिएन त्यसो भए तपाईँ चाहिँ पर्नुभयो अरू चाहिँ
मैले अघि के भने, योभन्दा 200-400 मात्र बढी दिएको भए पनि म बोल्दिनँ थिएँ भनेको थिएँ कि थिएन?
ए
मैले भनेको थिएँ नि, किन अरूले जति पाइरहेछ त्यति मात्रै पाएको भए पनि म चुपै लाग्थेँ क्या। तपाईँले ज्याला 1000 रुपियाँ पाउनुहुन्छ पर डे भने मलाई 200 दियो भने म बोल्छु नि, तपाईँले 1000 पाउनु भयो भने म नि चित्त बुझाउँथेँ नि त, मलाई पनि कमसेकम 800 दिएको भए पनि म चित्त बुझाउँथेँ नि त होइन र? चित्त बुझाउने ठाउँ छ?
मैले भन्न खोजेको चाहिँ अरू फिल्म मेकर मार्कामा पर्दाखेरि पनि बोलिदिनु पर्छ भन्ने चाहिँ लाग्दैन र
ह्यात्तेरी बोलेको छैन र भने।
देखिएन नि त।
तपाईँको न्युज मैले स्क्रिनसटहरू राखेको छु दुई चारवटा, तपाईँले लेखेका चिजहरू पनि मसँग छ होइन।
अब प्रकाश,
तपाईँले कुन थटले राख्नुहुन्छ लेख्नुहुन्छ म प्रति र कुन थटले क्वेसन सोध्नुहुन्छ भने मलाई राम्रोसँग थाहा छ। हामी सेपरेट बसौँला।
र
तपाईँलाई मैले प्रदीप भनेर सोधिनँ, प्रकाशै भनेर सोधेँ।
हजुर,
तपाईँ चोक चोकमा फिल्म देखाउँछु भन्नुहुन्छ, त्यो फ्रीमा देखाउनुहुन्छ कि पैसा लिएर?
म अब मैले भने नि पैसा कमाउन बनाएको भएदेखि त रोइकराई गरेर पैसा कमाउनु पऱ्यो भन्थ्यो होला।
त्यसमा त्यो हललाई किन पर्खिराख्नु भएको?
सुन्नु न हजुर, अर्को फिल्म नबनाउने त, सकेसम्म त अर्को फिल्म बनाउने सोचले गर्नु पऱ्यो नि त, हुँदै नभएपछि अनि रोडमा लाउने।
प्रोड्युसर साहब तपाईँलाई चाहिँ जस्तो प्रोड्युसर साहबलाई सोधौँ न, तपाईँलाई चाहिँ फिल्म बिहिबार
म बस्छु है।
होइन, एउटा लास्टमा प्रदीपजीलाई सोध्छु, तपाईँहरूले यति बोल्दा पनि भोलिको दिनमा सो बढेन अथवा सुन्नुपर्ने पक्षले सुन्नु भएन भने के गर्नुहुन्छ?
ल
यो त सो बढ्छ भनेर गरेकै होइन नि, यो त अडियन्सले चाहिँ समस्या छ, अब उपाय भनेको तपाईँहरू हो भने हो क्या।
भनेपछि चलचित्र हलमा गएर हेरिदिनु पर्यो एकचोटि प्रकाशलाई फेरि भनेर प्रचार गर्नु पर्यो।
हो, तपाईँहरू सो पाएन भनेर नबस्नु, हलमा गए पछाडि पनि सो दिएन भने अनि हामी गएर भन्न पऱ्यो होइन। अहिले अडियन्सलाई के भएछ, सो नै छैन कहाँ जाने भन्ने कन्फ्युजन भयो क्या। यो मैले अघि पनि भने नि, ट्याग लगाउन खोजियो, लेभल लगाउन खोजियो कि यो फिल्म हेर्न लायक छैन, बुझ्नु भएन।
अब अघि तपाईँले भन्नुभयो
डिस्प्लेमा राख्दाखेरि कुनै पनि सुपर मार्केटको डिस्प्लेमा राख्दाखेरि फ्रन्टमा मजाले सजाएर राखेको कुराप्रति तपाईँ अट्र्याक्टेड हुनुहुन्छ कि कुनामा धुलो मैलो गरेर फालेको चिजमा अट्र्याक्टेड हुनुहुन्छ? ब्रान्डिङ भनेको के हो? प्रेजेन्टेसन भन्ने चिज पनि त हुन्छ नि त। म यहाँनिर भर्खर सुतेर आएको गन्जी र कट्टु पनि आउन सक्थ्यो होला नि त। प्रेजेन्टेसन, ब्रान्डिङ भन्ने चिज पनि हुन्छ नि त। जुन हिसाबको सो दियो त्यसले के मेसेज दियो त?
सर्वप्रथम त यो चलचित्र जुम्लामा सुटिङ भएको हो। जुम्लामा पहिलो फिल्म सुटिङ भयो जसको 100% भाग जुम्लामा सुटिङ भइसके पछाडि काठमाडौँले जुम्लालाई पत्याएन। विभेद गर्छन् भन्छन्, यही हो विभेद भने। आज भारतको दक्षिण भारतमा बनेको फिल्म चाहिँ लगाउन हुने अनि नेपालमा बनेका चलचित्र लगाउन नहुने हो भने हलवालालाई मेरो सिधै ठाडो चेतावनी हो, हामी तिम्रो हलको अगाडि उभिन्छौँ। त्यसो भने त्यो हल पनि अब नेपालमा नखोल, तिमीहरू दक्षिण भारतमै सार, त्यहीँ लगाउन त हल भारतीय फिल्म तिमीहरूलाई मनपर्छ भने। नेपालका तपाईँको चलचित्रकर्मीहरू, तपाईँको निर्माताहरूले करोडौँ रुपियाँ लगानी गरेर फिल्म बनाएको हुन्छ अनि त्यो फिल्म नराम्रो नचल्ने भएको भए पनि ओहो है ठिकै छ, चलेन। आज शुक्रबार पहिलो दिन चलाउनु पर्नेमा 80% भारतीय फिल्म त्यो टाइगर लाइगर बाइगर के हो त्यो नाम, त्यसलाई दिने। अनि नेपालको जुम्लामा सुटिङ भएको तपाईँको हामीले त यसको प्रिमियर सो पनि हेऱ्यौँ, अहिले हजारौँ दर्शकहरूले तल कमेन्टमा लेखिरहेका छन् कि हामी हलमा गयौँ फिल्म छैन, अनि तपाईँको फिल्म लगाउन पनि नदिने। त्यसो हो भने मेरो तपाईँहरूलाई अनुरोध आग्रह के हो भने त्यो लाइगरको बाउ जहाँ टाइगर जन्मिया छ तिमीहरूको हल पनि लगेर त्यहीँ राख, किनभने नेपालमा नल्याऊ। आज नेपालमा फिल्मबाट मात्र कति पैसा लिन्छौ तिमीहरूले? भारतले नेपालबाट झन्डै हरेक वर्ष अरबौँ पैसा तपाईँको नेपालबाट फिल्मका लागि भारत जान्छ पैसा, अनि नेपाल कङ्गाल बन्छ, नेपालका चलचित्रकर्मी डुब्छन्। अब यही कुरालाई यदि आधार मान्ने हो भने चिनमा जाउँ न एकछिन, चिनलाई हेरौँ न। चिन सरकारले एक वर्षमा 30वटा भन्दा बढी फिल्महरू आफ्नो देशमा लगाउन दिँदैन विदेशी फिल्म। बल्ल चिनको फिल्मको उत्थान भयो। यहाँ त के छ भने भारतमा फलप भएका सकिएका सी ग्रेडका मुभी ल्याएर तपाईँको नेपालको काठमाडौँका जनतालाई देखाएर अनि नेपालमा बनेका फिल्मलाई हल पनि नदिने, विभेद गर्ने। अब खस भाषामा फिल्म बन्यो रे, आज मैले बोले भाषा पनि खस हो, त्यो हलवालाको मालिकले बोले भाषा पनि त्यही खस, त्यही सिजा र जुम्लाबाट आएको भाषा हो। त्यसो भने त्यो भाषै बोल्दैनौ भने देश छोडेर जाऊ न त, किन नेपालमा बस्नु पर्यो? नेपालको फिल्म हेर्न नहुने, नेपालको भाषा बोल्न नहुने, नेपालीको तपाईँको कपडा लगाएपछि फिल्म चल्दैन भन्ने, त्यसो भने विदेशमै जाऊ, नेपालको नागरिकता त्याग त्यहीँ विदेशै बस, भारत जाऊ भन्छ दक्षिण भारतमा जाऊ, धोती बेरेर बस, त्यो कसैले केही होइन। त्यही भएर मेरो अनुरोध आग्रह अपिल के छ भने हरेक आज चलचित्रकर्मी डुबेको छ। अब हेर्नुहोस् कस्तोसम्म अन्याय छ। ओहो लग्जरियस सामानमा कर ट्याक्स लगाउनुपर्छ भनेर सरकारले के गर्छ, कर लगाउँछ। ठिकै हो, गाडीमा 298% कर लान्छ। अनि फिल्म चाहिँ के हो त? फिल्म त पैसा बढी भएपछि यसो आराम गरौँ, यसो हेरौँ भनेर सबैभन्दा लग्जरियस चिज हो। अनि त्यो लग्जरियस चिजमा कर नलगाउने म नेपाल सरकारलाई सूचना तथा तपाईँको सूचना तथा प्रविधि मन्त्रालयलाई र त्यसै गरेर म आग्रह अनुरोध के गर्न चाहन्छु भने अर्थ मन्त्रालयमा हाम्रो डेलिगेसन टिम पनि जान्छ। भारतीय र विदेशी फिल्मलाई 300% नेपालमा कर लाउनुपर्छ, किनभने त्यो पैसा राज्यमा आउँछ, नेपाली चलचित्रको उत्थान हुन्छ, मात्र त्यसपछि हुन्छ। अब चलचित्र लाग्नुभन्दा अगाडि नै ओहो यो त फिल्म लाग्दैन भनेर हलमा नलगाउने रे। अब 80% अहिलेको हलहरू कसलाई दिएको देखिएको छ? भारतको लाइगर कि काइगर फिल्मलाई लाइगरलाई दिने, जुन फिल्मको रेटिङ अत्यन्त कमजोर भयो, त्यो फिल्म ल्याउने मान्छेको 2 करोड डुब्यो भनेर भर्खर अनलाइन खबरले न्युज लेखेको छ। अनि त्यस्तो ताइन तुईको झार्न पात फिल्म हलमा जबरजस्ती लाउने, अनि नेपालको वास्तविक अर्ग्यानिक बनेको फिल्मलाई अनि हलमा लगाउन पनि नदिने। अब आज एक दिन शुक्रबार लगाएर नचलेर भोलि लगाइदिए भए हलवालालाई पनि केही दोष होइन। त्यो फिल्म चल्नभन्दा अगाडि नै नलगाउने अनि विभेद गर्ने, यसका विभेदमा सिङ्गो कर्णाली छ। आज कर्णालीको टुरिज्मका लागि प्रदीपजीहरू यो प्रकाशको टिम जुम्लामा बस्यो। जुम्लामा बस्ने बित्तिकै त्यहाँको टुरिज्म अगाडि बढ्यो। म एउटा उदाहरण भन्न चाहन्छु राराको। रारामा हामी पनि गएका थियौँ। एउटा घोडो चढ्दाखेरि त्यहाँका दाजुभाइले भन्नुभयो घोडा किन्नु भएछ त कसरी भनेपछि प्रेम गीतमा राराको सुटिङ भइसकेपछि आन्तरिक पर्यटक बढे। आन्तरिक पर्यटक बढेका कारणले गर्दा हामीले रारामा घोडा चढ्ने मान्छे बढे, हामीले घोडाको व्यापार गऱ्यौँ भनेर आज हरेक मान्छेको रोजीरोटी छ त्यहाँ। कर्णाली जुम्ला स्विजरल्यान्डभन्दा राम्रो छ। तपाईँहरू स्विजरल्यान्ड जानु पर्दैन, जुम्ला गए पुग्छ। जुम्लामा स्याउ ओखर आरू फल्छ। जुम्लामा विश्वमै नभएको जडीबुटी पाइने ठाउँ जुम्लामा आज प्रकाश एउटा सुटिङ भएको छ। प्रकाशको 100% सिन जुम्लाको छ। अनि त्यो जुम्लालाई प्रमोट गरेर भोलि जुम्लामा टुरिज्म भित्रिन्छ। आज प्रकाश मात्र फिल्म त्यहाँको सुटिङ भएर आइसके पछाडि 3वटा भन्दा बढी फिल्मका ठुल्ठुला निर्माताले गएर त्यसको लोकेसन हेरेर आएका छन्। भोलि यहाँबाट कलाकार जान्छन्, त्यसको प्रचार हुन्छ, त्यहाँ होटल व्यवसाय बन्छ, आज त्यहाँका जनताको जीवनस्तर सुधारिन्छ। यस्तो किसिमले तपाईँको एउटा चलचित्रले सिर्फ मनोरञ्जन गर्दैन, यसले पुरा अर्थतन्त्रसँग जोडिएको हुन्छ। यो कुरालाई आज तपाईँको काठमाडौँमा चिल्लो गाडी चढेर ठुल्ठुलो हल खोलेर अनि त्यो हलमा चाहिँ नेपाली चलचित्र चलाउँदैन भनेर ल ढुङ्गा हान्ने के हुन्छ ल भन्नु त? तपाईँहरूको हलको अवस्था के हुन्छ? जुम्ला कर्णालीका जनता यहाँ झन्डै झन्डै छैनन् भने पनि 80 देखि 90 हजार मान्छे काठमाडौँमा बस्छ। ती मान्छे सबका सब हलको अगाडि आएर तपाईँका त्यो हलका माथि ढुङ्गाले हानेर के हुन्छ? हल मालिकलाई कालो मुसो दले के हुन्छ? अनि त्यो हल मालिकले नेपाली नागरिकता त्याग भन्छु म त। इन्डियनै फिल्म लगाउने, इन्डियनै मन पराउने हो भने नेपाली किन भन्नु, भारतीय भन नि त। त्यहीँ जाऊ, त्यहीँको नागरिकता लग, त्यहीँ बस, नेपाली पनि नबोल, हिन्दीमै कुरा गर, नेपाल भन। तर नेपालको चलचित्र, नेपालका निर्माताले दुःख गरेर मेहनत गरेर राम्रो चलचित्र बनाउँदा बनाउँदै पनि हलमा नलगाउने यस्ता किसिमका तपाईँको विभेदकारी नीति र जुम्लालाई कसरी पछाडि पार्ने, अहिलेसम्म त पछाडि पार्यौ पार्यौ ल ठिक छ, तर अब एउटा फिल्म बनाएको छ, त्यो फिल्म पनि लगाएर जुम्लाको प्रचार हुन्छ कि क्या हो भनेर डराएर अनि त्यो फिल्म पनि नलगाउने यस्तो किसिमको परम्पराका विरुद्धमा छौँ। हामी प्रत्येक हलमा पुग्छौँ, हामी हलमा आउँदैछौँ। यो हलवालालाई चेतावनी पनि हो, हरेक हलमा हामी आउँदैछौँ, उभिन्छौँ। त्यहाँका ग्राहक दर्शकले त्यो चलचित्र मागेका छैनन् भने हो, दर्शकले अहिले सामाजिक सञ्जालमा कमेन्ट गरेर आइरहन्छ, हलमा गयौँ फिल्म छैन। अनि नेपाली फिल्म नचलाउने हो भने नेपालमा किन बस्या भने यो बस्ने अधिकार पनि छैन। जसले नेपालको चिजलाई, नेपालको सामानलाई, नेपालको वस्तुलाई तपाईँको अपहेलित गर्छ, नेपालको भाषालाई अपमान गर्छ, नेपाली पहिरनलाई अपमान गर्छ, नेपाली कथालाई अपमान गर्छ भने त्यो नेपाली होइन, त्यस्ताले नेपाली नबने पनि हुन्छ। अब त्यही भएर हल मालिकहरू हो, तिमीहरूलाई नमस्कार छ, अनुरोध छ, हरेक काठमाडौँका हल हलमा म आउँदैछु। यो तपाईँहरूलाई खबरदारी पनि हो, चेतावनी पनि हो। किनभने प्रकाश फिल्म एकछिन हेर्नुहोस्, दर्शकलाई हेर्न दिनुहोस्। आज सिन्डिकेट लागू गर्न पाइँदैन। भारतीय फिल्म ल्याएर हलमा लगाउने रे, ओहो हो, खुब इन्डियन बन्ने, अनि भन्ने के नेपाल विकास भएन भन्ने फेरि आएर अनि फिल्म चाहिँ भारतको लाउने, गीत भारतको लाउने, भारतीय सेलिब्रिटी ल्याएर टिकट काटेर पैसा भारत पठाउने, फिल्म हेरेको पैसा भारत पठाउने, सिरियल हेरेको पैसा भारत पठाउने, अनि आएर त्यही मान्छेले भन्ने कि अनि नेपाल त विकास भएन भन्ने, यस्ता किसिमका गलत प्रवृत्तिका विरुद्धमा हामी छौँ। र म सम्भवतः जुम्लामा सुटिङ भएको फिल्मलाई जसरी हल मालिकले अपमान गरेका छन् यिनका विरुद्धमा छु। म अहिले चेतावनी, तिमीहरूले कति पैसा कमाउँछौ, सम्पत्ति शुद्धिकरणदेखि लगेर तिमीहरूले आजसम्म कमाएको कर तिरेको छ कि छैनौ राज्यलाई, त्यसको पनि लेखाजोखा गर्छौँ, हाल्छौँ मुद्दा, केही फरक पर्दैन। त्यो भए हुनाले यसलाई अपमान नगर्नुहोस्, अपमानित गर्न पाइँदैन। जो कानुन सङ्गत छ, हरेक हलवालाले आजसम्म फिल्ममा कति पैसा कमाए, कति कर तिरे र कति तपाईँको अकुत सम्पत्ति छ, त्यसको छानबिन पनि गर्छौँ हामी। किनभने यस्ता किसिमका हामीलाई तपाईँहरूले जुम्लालाई अपमान गरेपछि जुम्लीले जति सक्छ त्यो पनि हामी गर्छौँ। किनभने आज जुम्लाको परिचय बन्दैछ। आज पोखरामा फिल्म सुटिङ भएको कारणले पोखराको तपाईँको पर्यटक बढ्यो। आज तपाईँको एउटा भारतको तपाईँको एउटा फिल्म कुनै ठाउँमा बन्यो भने त्यहाँको पर्यटक बढेको छ। आज प्रेम गीतको सुटिङ मात्र रारामा भएका नाताले राराको टुरिज्म बढेको छ। आज देशभरिका मान्छेले रारा छ भनेर चिनेका छन्। अनि जुम्लामा एउटा प्रकाश फिल्म बनेको छ, त्यसले जुम्लाको अर्थतन्त्रलाई टेवा दिन्छ। त्यति मात्र होइन, नेपाली अर्थतन्त्र हेर्नुहोस् त, भारत जाने पैसा नेपालमा बस्यो, नेपालीले आफ्नो कथा हेर्न पाए। आज निर्माताले पैसा कमायो भने, आज निर्माता डुबेनन् भने यी निर्माताले भोलि अर्को फिल्म बनाउँछ, अर्को फिल्म बनाए अर्को कलाकारले जागिर पाउँछ, अर्को पत्रकारले रिपोर्ट पाउँछ, अर्को ठाउँमा तपाईँको हलमा चल्छ, फेरि यहाँबाट पनि फाइदा भने फेरि अर्को बनाउँदै जाने हो। पहिलो गाँसमै ढुङ्गा लगाउने, पहिलो गाँसमै बन्द गर्ने किसिमको प्रवृत्तिका विरुद्धमा छौँ हामी। हल हलमा उभिन आउँछौँ। यसरी तपाईँको र अर्को सरकारलाई मेरो आज अनुरोध पनि छ, माग पनि छ, भारत र विदेशी चलचित्रलाई जसरी हामीले गाडीमा तपाईँको 298% कर लगाउँछौँ, यो लग्जरियस सामान हो, 200 होइन यसलाई 398 भन्दा बढी कर लगाउनुपर्छ मात्र तपाईँको हुन्छ। विदेशका फिल्म ल्याउने, देखाउने, पैसा कमाएर विदेश लिने, यो किसिमको नीतिले चल्दैन र कर्णाली र जुम्लालाई जुन हिसाबमा अहिले अपहेलित गरेर हेरिएको छ, यो हामीलाई असह्य छ। यसका विरुद्धमा हामी जान्छौँ र हलवालालाई चेतावनी पनि हो। दुईटा तिनवटा कुरा लिएर आउँछु। पहिलो कुरा तपाईँको हल हलमा उभिन आउँछु। दोस्रो कुरा, तपाईँहरूले आजसम्म कमाएको पैसा अनुसारको तपाईँले कर तिरेको छ कि छैन राज्यलाई, त्यसको पनि छानबिन गर्छु। तपाईँले आजसम्म पैसा लिने नेपाली चलचित्रकर्मीहरूसँग फिल्म चलाउने 1 लाख रुपियाँ कमाउने, 2000 रुपियाँ फिल्मवाला चलचित्र निर्मातालाई दिने, अरू बाँकी पैसा कालो धन गर्ने, यस्तो गरेको छ भने कर तिरेको छ कि छैन, त्यो सम्पत्तिको स्रोत पनि खोज्छु। होइन भनेपछि यो विदेशी चलचित्र लाउनेलाई विदेशी नागरिकता लिनका लागि पनि म हार्दिक अपिल र अनुरोध गर्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद।